धनगढी अतरिया क्षेत्र सवारी चापलाई मध्यनजर गर्दै धनगढी उपमहानगरपालिका वडा नम्बर 3 मा प्रस्तावित बस पार्क निर्माणका लागि सुझाव संकलन गर्ने कार्य अघि बढाइएको छ। उपमहानगरपालिकाको आयोजनामा नयाँ बस पार्क निर्माणका लागि प्रारम्भिक वातावरणीय परीक्षणको मस्यौदाबारे प्रभावित क्षेत्रमा सुझाव संकलन गरिएको हो। 49,655 वर्गमिटर क्षेत्रफल रहेको सो आयोजनाका लागि 4.9 हेक्टर जग्गा प्रस्ताव गरिएको छ। सो आयोजना अन्तर्गत 3,884 वर्गमिटर क्षेत्रभित्र संरचनाहरू निर्माण हुने जनाइएको छ। बस पार्कभित्र टिकट काउन्टर, कार्यालय भवन, सभा हल, व्यापारिक प्रयोजनका लागि सटरहरू, शौचालय, प्रतीक्षालय र स्तनपान कक्ष निर्माण गर्ने अवधारणा लिइएको छ। सो बस पार्कभित्र 263वटा बस, 45 कार, 78वटा मोटरसाइकल पार्किङ क्षमता रहने गरी निर्माण हुने उपमहानगरपालिकाका सरसफाई तथा वातावरण महाशाखाका प्रमुख अशोक अवस्थीले बताए।
अब यहाँ आवत जावत बढेपछि केही मूल्यहरू वृद्धि हुने सम्भावना पनि हुने भएको, जीवनस्तर सुधार, दैनिक जागरण चेतना सशक्तिकरण, उद्योग व्यवसाय सञ्चालनमा सहजता हुने भनेर हामीले यो राखेका छौँ। प्रेजेन्ट डिमान्ड चाहिँ 450 बसको थियो, जसमा चाहिँ 11,000 प्यासेन्जरलाई दिने, तर फ्युचरको डिमान्ड अझै बढ्ने र 750 बसहरू पर डे आउने जाने व्यवस्था भएको सँगसँगै 18,500 प्यासेन्जरहरूको लागि चाहिँ त्यसले सेवा दिन मिल्ने खालको त्यस्तो स्ट्रक्चर हामीलाई जरुरी पर्छ पछिको भविष्यको हिसाबले हेरेर भनेर हामीले त्यो आकलन गरेर यो बस पार्कको निर्माणको लागि अब कहाँ बनाउने भनेर यो जग्गाहरूदेखि लिएर सबै कुराहरू सोचेर।
उपमहानगरपालिकाका इन्जिनियर दिजराज भट्टले आयोजना निर्माणका लागि 79,35,60,472 रुपैयाँ लागत रहने अनुमान गरिएको छ।
त्यहीँबाट तिरोस् भनेर त्यसको लेखाजोखा गरेर लगभग कति 99 करोडको हाराहारीको अहिले हाम्रो यसको लागत छ। त्यो मध्ये तपाईँको चाहिँ अहिले यहाँ उठेका कुराहरू त सर, एउटा दुईवटा इस्यु मेन उठेको छ। एउटा हाइटको कुरा उठेको छ। हाइटको कुरा तपाईँले भनेको छ 1 मिटर होइन, त्यहाँ लेख्दाखेरि रिपोर्टमा सायद 0.2 मिटरसम्म भन्ने लेखेको छ। त्यो हाइट चाहिँ क्यालकुलेसन गरेर त्योभन्दा पनि अझै उठ्न सक्छ, किनभने अहिले हामीले केही काम आफै पनि गर्नुपर्ने छ क्या यसमा।
सो अवसरमा स्थानीयहरूले बस पार्कका कारण रिङ रोडको चौडाइ बढाउने चर्चा भइरहेको बताउँदै सडक क्षेत्रफल बढाउँदा घर भत्काउने त्रास बढेको छ। उनीहरूले सडकको क्षेत्रफल बढाउँदा प्रभावित व्यक्तिहरूलाई क्षतिपूर्ति उपलब्ध गराउन माग गरेका छन्।
भोलिको दिनमा कति अब सानो छुच्चो बाटोमा बसिराख्ने, अब जहाँसम्म विकासका लागि त विनाश पनि हुने हो। हामीलाई विकासको साथसाथैमा शान्ति सामुदायिक वनको छेउछेउ हरियाली बनिदियोस्, त्यो त्यहाँबाट आएको धुवा धुलो र त्यहाँबाट फैलिएको गाडीको धुवाहरू यो रुख वृक्षले सोसेर त्यहीँ जङ्गलमै रहोस् होइन। ठिकै छ, विकास हामीलाई चाहिएको छ। हामी विकासका लागि चाहिँ सबै 3 नम्बर वडावासीहरू खुसी नै छौँ।
यसलाई चाहिँ राम्रोसँग व्यवस्थित गर्नुहोला, एकदम राम्रो छ, खुसी लागेको छ। अब स्वास्थ्य चौकी यहाँ छ, अब जाँच गर्न उहाँ जानु परेछ उता के अरे अब हस्पिटल, हामीले उता सरकारीमा खास त आउनुपर्ने हामी 3 नम्बर वडाले त यहाँ हो नि त आउनुपर्ने त खास गरी, अहिले उता जानु परेछ। त्यही भएर यो बस पार्क बसेपछि चाहिँ हामीलाई एकदम सहजै स्वास्थ्यमा पनि जाँच गर्न र वडा कार्यालयमा आउन पनि एकदम सजिलो हुन्छ।
कति मान्छेको व्यक्तिको परिवारको हाउस होल्डको चाहिँ नोक्सान हुने, त्यसको क्षतिपूर्तिको व्यवस्था सरकारले गर्छ कि गर्दैन? के धनगढी बजारको जस्तै हो कि होइन? यहीँनिर हामीले डडेलधुरामा त क्षतिपूर्ति पाएको सुनेको छौँ, देखाएको छौँ नि, धनगढीले त पाएन। त्यही अवस्था यहाँ पनि हो कि के हो? मेरो जग्गा छैन त्यहाँ है, फेरि म त्यो स्वार्थ उसले बोलेको छैन। यो बाटो जहाँबाट जहाँ घुम्ने नि मेरो जग्गा पर्दैन त्यहाँ, तर जनताको हिसाबले त्यो कुरा पनि आउनु पर्थ्यो भन्ने एउटा कुरा होइन।
सो अवसरमा बोल्दै वडा कार्यालयका वडा अध्यक्ष राजबहादुर एरले बस पार्कका कारण नभई उपमहानगरपालिकाले बनाएको सडक अवधारणा अनुसार सडकको क्षेत्रफल बढाइन लागेको बताए।
यो चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हिसाबले जसरी पनि बढाउनुपर्छ र हाम्रै कार्यकालमा, यति पनि भन्दैछु, हाम्रै कार्यकालमा यो बस पार्कको शिलान्यास गरेर सम्पन्न गर्नुपर्छ भन्ने हिसाबले हामी लागेका छौँ। र त्यसका लागि नगर विकास कोषसँग ऋण मागेर भए पनि त्यही बस पार्कबाट आम्दानी गर्ने गरी, तिर्ने गरी हामी यो बस पार्क बनाउने क्रममा छौँ। र त्यो हरेक तह तह, हरेक तब्का तब्कामा, हरेक समय समयमा यहाँहरूको सहयोगको अपेक्षा हामीले गरेका छौँ। र हिजोका दिनमा हाम्रो सोच अलिक फराकिलो थियो। आज पनि केही कुराहरू सुधार गर्नुपर्ने कुरा आएको छ, बाटोको मापदण्डको कुराहरू आएको छ। यो बस पार्कले ल्याएको बाटो होइन, यहाँले यसरी बुझिदिनु होला। 30 मिटर यो सडकको मापदण्ड, यो रिङ रोडको मापदण्ड, यो बस पार्कले ल्याउने मापदण्ड होइन। र 30 मिटर त आज नबने पनि 10 मिटर 10 वर्ष पछाडि यो सडक 30 मिटर भएर जान्छ, यसमा कुनै दुविधा छैन। तपाईँ हाम्रा बन्ने घर नक्साहरू, तपाईँ हाम्रा बन्ने संरचनाहरू, यो रिङ रोडको वरिपरिको संरचनाहरू 18 मिटर 15 मिटर सेन्टरबाट 3 मिटर सेटब्याक गरेर 18 मिटरमा हाम्रा घर नक्सा पास भइरहेका छन्। सकेसम्म सरकारले क्षतिपूर्ति दियोस्, म पनि अनुरोध गर्न चाहन्छु। अब सरकारसँग नै क्षतिपूर्ति दिने अवस्थामा छैन भने विकासका गतिविधिलाई त्यसले क्षतिपूर्तिको रोक्न सक्ने अवस्थाहरू छैन। र यहाँले भने जस्तै एउटा कुरा के हो भने नेपालको कुनै पनि ठाउँमा क्षतिपूर्ति नभएको ठाउँमा डडेलधुरामा क्षतिपूर्ति उपलब्ध गराइयो, त्यो विशेष परिस्थिति थियो, त्यो प्रधानमन्त्री स्तरको निर्णय थियो। अब त्यो निर्णयका लागि अब हामी कति दौडधुप गर्छौँ, कति सक्छौँ भन्ने कुराहरू फरक हो। हामीले नेपाल सरकारसँग क्याबिनेट स्तरको मन्त्री स्तरको निर्णय गराएर यो जग्गा हामीले तपाईँको बसपार्कको नाममा धनगढी उपमहानगरपालिकाको नाममा हाल्नुपर्ने हुन्छ। यो जग्गा भनेको भूस्वामित्वको आधारले भनेको नेपाल सरकारको वन मन्त्रालयको जग्गा भएको हुनाले वन मन्त्रालयसँग हामीले यो जग्गा अब किन्नुपर्छ। यो किनेपछि मात्र अनि बल्ल हामीले यसमा बस पार्कका आफ्ना गतिविधिहरू बढाउन सक्छौँ र टेन्डर प्रक्रिया जान्छ। र हामीले एउटा म्याप लिएका छौँ, एउटा स्टेन्ड लिएका छौँ। समयावधि 6 महिनाभित्रमा हामीले यसलाई पनि शिलान्यास गर्न सक्यो भने धेरै कामहरू अगाडि बढ्न सक्छ भन्ने खालको कुरा गऱ्यौँ। र त्यसैसँग जोडिएका, यो रोडसँग जोडिएका जति रिङ रोडसँग जोडिएका र सिक्स लेनसँग जोडिएका जति महत्त्वपूर्ण कनेक्टिभिटीका बाटाहरू छन्, 5-6वटा महत्त्वपूर्ण बाटाहरूलाई पनि स्तरोन्नति गर्ने, सुधार गर्ने।
बस पार्क निर्माण भएपछि सोही क्षेत्रका स्थानीय बासिन्दा लाभान्वित हुने देखिन्छ। सनराइज टेलिभिजनका लागि रोशन थापाको साथमा दीप श्रेष्ठको रिपोर्ट।